नेपालमा अलिकति चाहिँ नीतिगत समस्या छ। नेपाल सरकारले विभिन्न वैदेशिक ऋण ल्याउँछ, वैदेशिक ऋण ल्याएर बाटो खन्छ। हेर्नुहोस् है, वैदेशिक ऋण ल्याएर बाटो खन्ने होइन, त्यो त भोलि तिर्ने होला नि त्यो ऋण त, होइन? बाटोले के दिन्छ? हामीले त्यहाँ कार्यान्वयन गरेपछि नास्ता पानी आउँछ कि आउँदैन भनेर नापिरहेको छौँ।
आउँछ कि आउँदैन?
जो हामी त्यसको विरोधी छौँ, त्यो गर्नु हुँदैन। जनताको राजस्व, जनताको पसिनाबाट उठेको, राज्यको ढुकुटीबाट आएको रकम जे प्रयोजनको निम्ति आयो त्यही प्रयोजन गर्नुपर्छ, यस्ता काम गर्नु हुँदैन भन्ने जो जो पालिका प्रमुखहरू हामी छौँ, हामीले हाम्रो त्यहाँको कर्मचारी संयन्त्रलाई, हाम्रो सिङ्गो संयन्त्रलाई जहाँ त्यसमा चाहिँ क्लियर बनाएर राखेका छौँ, होइन, त्यो ठाउँमा अहिले कटौती भइराखेको छ। त्यो बजेट नीति र कार्यक्रम स्वीकृत भयो भने जुन सरकारले बजेट ल्यायो, नीति कार्यक्रम ल्यायो, उसको संसदबाट उसको चाहिँ नीति कार्यक्रम र बजेट पास भइसकेपछि त्यो सरकारलाई न्यूनतम 6 महिना सरकार चलाउन दिनुपर्छ, किन उसले ल्याएको बजेट हो नि त। बहुवर्षीय ठेक्काको निम्ति हामी अगाडि बढायौँ, सबै तपाईँको डिपिआर गरेर सब फिल्डको रिपोर्टसहित हामीले अगाडि बढायौँ। तर अर्थ मन्त्रालयले कुनै पनि योजनाको बहुवर्षीय ठेक्का स्वीकृति नगरिदिइसकेपछि त्यो चाहिँ योजना अल्पत्र परेको छ, कार्यान्वयन नहुने भएको छ। यो किन यस्तो भयो भन्दाखेरि पैसा नभएर हो भन्ने कुरा भएको छ। यो एकदम निकै दुःखदायकको विषय हो। विभिन्न पार्टीका नेताहरूले पनि अहिलेसम्म राम्रै सहयोग गरिराख्नु भएको छ, समन्वय राम्रै भएको छ। उहाँहरूसँग यो निरन्तर आशा गर्छु र म मेरो कार्यकालभरि मेरो सङ्कल्प के हो भन्दाखेरि सङ्घीय सरकारले, प्रदेश सरकारले विभिन्न ठाउँमा राजनीतिक पूर्वाग्रहलाई मनमा राखेर विकास निर्माण गरे तापनि सुनछरी गाउँपालिकामा त्यसो हुन दिन्न भन्ने मेरो प्रतिबद्धता हो। चुनावमा पनि त्यो मेरो कार्यकालभरि गर्छु।
हजुर।
विशुद्ध जनताको विकास जहाँ आवश्यक छ त्यो गर्छु। यसो गर्दाखेरि कहिलेकाहीँ बरु मेरै पार्टीका साथीहरूबाट गाली खान्छु। सुनछरी गाउँपालिकाको सन्दर्भमा बजेट खर्च हुन नसकेको अवस्था होइन, बरु बजेट नपुगेको अवस्था।
दर्शकवृन्द नमस्कार। गोल खबर डटकमको विशेष संवाद कार्यक्रममा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। सधैँझैँ आज हामी एकजना अतिथिसँग हाम्रो स्टुडियोमा एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्न गइरहेका छौँ। यसका लागि आज हामीसँग अतिथिको रूपमा रोल्पा जिल्लाको सुनछहरी गाउँपालिकाका अध्यक्ष धनबहादुर पुन हुनुहुन्छ। उहाँसँग आज हामी स्थानीय निकायमा उहाँ नेतृत्व गरेर आइसकेपछि त्यहाँका विकास निर्माण लगायतका कामहरू के कस्ता कसरी अगाडि बढिरहेका छन्, यी र यी विषयसँग सम्बन्धित विषयमा रहेर कुराकानी गर्नेछौँ। सर, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब मैले छोटो भूमिका जस्तो पनि बाँधेँ होइन यहाँहरूको बिचमा। स्थानीय तहमा रहेका विकास निर्माणका कामहरू कसरी अगाडि बढिरहेका छन्, किनकि स्थानीय तहलाई स्थायी सरकार भनिन्छ, जो चाहिँ निर्वाचित भएर आइसकेपछि 5 वर्ष निरन्तर रूपमा काम गर्न पाउने अवस्था रहन्छ। केन्द्रमा जस्तो सरकार छिटो छिटो अदल बदल हुने अवस्था स्थानीय तहमा हुँदैन। यो बिचमा तपाईँ निर्वाचित भएर आइसकेपछि भएका विकास निर्माणका कामहरू, खास गरी मान्छेले बाटोघाटोको कुरा, पानीको कुरा, शिक्षाको कुरा, यस्तो विषयमा चाहिँ के कति काम भयो भनेर सुन्न र जान्न चाहन्छन्। म यहाँ यो विषयबाट प्रश्न सोध्छु र योसँग सम्बन्धित विषयमा रहेर म थप प्रश्नहरू गर्नेछु सर।
धन्यवाद। सुनछरी गाउँपालिकामा हामी निर्वाचित भएर आइसकेपछि विशेष गरेर भौतिक विकास र मानव विकास दुईटा विकासलाई प्रमुख प्राथमिकता दिएर अगाडि बढेको हो। त्यसअन्तर्गत भौतिक विकास अन्तर्गत हामी कहाँ कतिपय गाउँहरू साबिकका वाडाहरूमा मोटर बाटोले छोएको थिएन, मोटर बाटो पुगेको थिएन। ती ठाउँहरूमा हामीले मोटर बाटो पुर्याउने निरन्तर प्रयासमा छौँ। सम्भवतः यो वर्ष सुनछरी गाउँपालिका 7 नम्बर वाडाको साबिकका 7 नम्बर, 8 नम्बर, 1 नम्बर र 2 नम्बर वाडाहरू जो गाडी बाटोले छोएको थिएन, मोटर बाटो पुगेको थिएन, त्यहाँ आंशिक रूपमा यो वर्ष चाहिँ हामी पुर्याउँदैछौँ। 1 नम्बर वाडा सेरमको साबिकका 4वटा वाडा घुसबाङ क्षेत्रमा बाटो पुगेको थिएन, यो वर्ष पुग्दैछ, अहिले काम चलिराखेको छ।
हजुर।
साबिकको गाम गाविसको भित्री गाममा बासा, घिच्छा, तमाली, डाङ्गातिर चाहिँ बाटो पुगेको थिएन। गत साल मात्र हामीले बासामा गाडी बाटो पुर्यायौँ र अहिले हामी गिच्छातिर अगाडि बढाउँदैछौँ। त्यसो हुँदाखेरि भौतिक विकासको हिसाबले पनि हामीले निरन्तर काम गरिराखेका छौँ र सुनसरी गाउँपालिकाका ती कुना कुनामा रहेका बस्तीले आशा गर्दा हुन्छ कि हाम्रो कार्यकालमा सबै ठाउँमा गाडी बाटो पुर्याइदिन्छौँ। एक दोस्रो कुरा, कतिपय पूर्वाधार विकासहरू जस्तै भवन पूर्वाधारहरू छन्, त्यसमा हामीले 500 अस्पतालको निर्माणाधीन अस्पताल यो वर्ष हामी कम्प्लिट गर्दैछौँ। गाउँपालिकाको केन्द्र पोबाङमा त्यो कम्प्लिट हुँदैछ। आधारभूत मापदण्ड अनुसारको आधारभूत स्वास्थ्य भवन वार्ड नम्बर 7 जेलबाङ र वार्ड नम्बर 4 सिउरीमा यही वर्ष चाहिँ हामी सम्पन्न गर्दैछौँ। दुईटा स्वास्थ्य भवनहरू सम्पन्न हुँदैछ। अहिलेसम्म 4वटा विद्यालय भवनहरू सम्पन्न हुने प्रक्रियामा छ भने थप 3वटा काम सुरु भएको छ। त्यसकारणले हामीले 4 कोठे मापदण्ड अनुसारको 4 कोठे विद्यालय भवनहरू हामीले अहिले सबै गरेर 7वटा विद्यालय भवनहरू सम्पन्न गर्दैछौँ। त्यसकारणले भौतिक विकासका हिसाबले पनि हामीले सके जतिको तीव्रतामा अगाडि बढाएका छौँ। यसलाई चाहिँ मैले विकास नै हो भन्छु, गतिशीलतामा हामी गरिराखेका छौँ भने अर्को मानव विकासको कुरा जहाँ छ, मानिसहरूको जुन चेतनाको विकास गर्ने कुरा, शिक्षा र स्वास्थ्यमा लगानी गर्ने कुरा, विभिन्न अन्धविश्वासबाट मानिसहरूलाई मुक्त गर्ने कुरा, अहिलेको विज्ञान र प्रविधिको युगसँग जोड्ने र त्योसँग मेल खाने खालको जुन शिक्षाको व्यवस्था हो त्यसमा हामी निरन्तर शिक्षा क्षेत्रमा अगाडि बढिराखेका छौँ र शिक्षालाई कसरी गुणस्तर बनाउन सकिन्छ भन्ने कुरामा शिक्षा क्षेत्रमा हामीले निरन्तर शिक्षकहरूको अभिमुखीकरण अनि विद्यार्थीहरूलाई विभिन्न प्रतियोगिता मार्फत आउट नलेज दिने कुरादेखि लिएर सबै कामहरू गरिराखेका छौँ र मलाई लाग्छ शिक्षा क्षेत्रमा सबैभन्दा बढी लगानी पनि हाम्रो छ। सुनसरी गाउँपालिका गत साल चाहिँ पूर्वी रुकुम, रोल्पा र प्युठान जिल्लाको तिनवटा जिल्लाको एउटा चाहिँ गोष्ठीमा डाटालाई हेर्दाखेरि सबैभन्दा बढी शिक्षा क्षेत्रमा बजेट विनियोजन गर्ने गरेको सुनसरी गाउँपालिका गत साल आएको देखिन्छ।
हजुर।
त्यसकारण हामीले शिक्षा क्षेत्रमा निकै संवेदनशील ढङ्गले लागेका छौँ ताकि जनचेतनाको विकास नभइकन, मानव चेतनाको विकास नभइकन हुने जति पनि भौतिक विकासहरू अधुरो हुन्छ भन्नेमा हामी छौँ। त्यसकारणले मानव विकास अगाडि बढिराखेका छौँ।
अनि यो सिँचाइ र खानेपानीको कुराहरू चाहिँ त्यसमा चाहिँ कति गर्नु,
खानेपानी सिँचाइमा पनि हामीले खानेपानीलाई निरन्तर अगाडि बढाइराखेका छौँ र अहिले अधिकांश ठाउँमा खानेपानीको व्यवस्था भएको छ। हामीलाई सबैभन्दा चाहिँ खानेपानीको अभाव भएको भनेको 5 नम्बर वडा जैमा कसला र 6 नम्बर वडा फगाम हो, जहाँ मुहानै पाउँदैन, एकदम पानीको स्रोतै कम भएको हुनाले धेरै टाढाबाट ल्याउनुपर्छ।
पानीको स्रोत नै कम।
त्यसकारणले पछिल्लो चरण जैमा कसलामा हामीले लिफ्टिङ खानेपानी पनि अगाडि बढायौँ। जुबाङमा 7 नम्बर वडा जेलबाङबाट धेरै टाढाबाट एउटा मुहानबाट पानी ल्याएर त्यहाँ चाहिँ केही व्यवस्था भएको छ, अझ पुरा भएको छैन। र यो वर्ष पनि हामीले बाछ्या खोलाबाट पानी ल्याउने गरी एउटा खालको चाहिँ सर्वे, प्रारम्भिक सर्वे भएको छ, हामी त्यसको पहल गरिराखेका छौँ। फगाममा पानीको स्रोत चाहिँ धेरै टाढाबाट भए पनि ल्याइएको छ, केही व्यवस्थित गर्नु बाँकी छ, अहिले यो वर्ष अगाडि बढाउँदैछौँ त्यसलाई। भने एउटा 1 नम्बर वडा सेरम ठुलो गाउँमा पानीको असाध्यै समस्या थियो, पानी भएको व्यवस्थित नभएको, त्यसकारण यो वर्ष हामीले 80 लाख बजेट सङ्घबाट परेको छ र 80 लाख बजेटले काम भइराखेको छ।
हजुर
2-4 दिन अगाडि मात्र उपभोक्ताले सम्झौता गरेर काम अगाडि बढेको छ। त्यसकारण हामी खानेपानीलाई पनि व्यवस्थित गरेका छौँ। वार्ड नम्बर 4 सिउरीमा अहिले एक घर एक स्वच्छ खानेपानीको धारा अन्तर्गत हामीले वेलफेयरबाट काम गरिराखेका छौँ।
हजुर
वेलफेयरले राम्रो काम गरिराखेको छ, यो साल पुरै सम्पन्न हुन्छ। त्यसकारणले खानेपानीमा आधारभूत रूपले जति समस्या थियो त्यसलाई कैयौँ तहसम्म हल भएको छ र बाँकी व्यवस्थित गर्ने कुरालाई फेरि हामी अगाडि बढाउँदैछौँ। अस्ति भर्खर मात्र भित्री गामको बासा, सल्कबाङ लगायतको चाहिँ ठाउँमा पानीको अभाव छ, त्यहाँको पानीको व्यवस्थित गर्नको निम्ति वेलफेयरको शाखा कार्यालय बुटोलमा गएर एक खालको चाहिँ छलफल भएको छ। निवेदन
वेलफेयर भनेको त्यो संस्था हो,
ब्रिटिस संस्था हो, विशेष गरेर ब्रिटिस गोर्खा भूपू सैनिकहरूले चाहिँ खोलेको संस्था हो र त्यसले विशेष गरेर खानेपानी र स्कुल भवनहरूमा काम गर्छ।
ए त्यो वैदेशिक अनुदानबाट हो। हजुर।
योभन्दा पहिला साबिकको जेलबाङ गाविस अहिले 7 नम्बर वार्डमा प्रत्येक घर खानेपानीको धारा पुर्याइदिएको त्यही संस्थाले हो। त्यो हामीले लगानी गर्नु पर्दैन, जनताले श्रमदान गर्नुपर्छ, श्रमदान मिसाउनुपर्छ, तर टोटल चाहिँ लगानी वेलफेयरकै हो, त्यस कारण त्यो अनुदान हो, त्यस कारण त्यो असाध्यै राम्रो छ त्यो फेरि।
ए हजुर
त्यस कारण हामीले अहिले यो साल सिउरीमा गर्दैछौँ भने मलाई लाग्छ अर्को वर्ष हामी चाहिँ बासामा गर्दैछौँ, त्यो अस्ति भर्खर निवेदन दिएको छ।
हजुर
त्यस कारणले खानेपानीमा त्यति अब कामै भएन भन्ने होइन, राम्रो भएको छ। सिँचाइको कुरामा धेरै ठाउँमा सिँचाइहरूको माग छ। यो वर्ष मात्र पनि 50 लाखको भलबाङमा चाहिँ सिँचाइ हुँदैछ, वार्ड नम्बर 6 मा सिँचाइको काम भइराखेको छ। त्यति मात्र यो साल परेको, अन्यत्र चाहिँ परेको छैन। हामीले केही जेलबाङ लगायतका केही ठाउँमा सिँचाइको माग गरेका छौँ र सिँचाइलाई अगाडि बढाउने भनेका छौँ भने अन्य ठाउँ प्रायःजसो बिरालो ठाउँ भएको हुनाले सिँचाइको माग त आएको छ, जनताबाट आइराखेको छ, तर त्यो ठाउँमा सिँचाइको सम्भावनाहरू छैन।
हजुर
दुईटा कारणले, एउटा असाध्यै भिरालो ठाउँ, साँघुरो पाटा बारीहरू सुर्काहरू छन्, त्यसमा कसरी सिँचाइ गर्ने एउटा त्यो समस्या छ भने अर्कोतिर हामीसँग पानीको स्रोत छैन। पानीको स्रोत दिनानुदिन घट्दैछ, सानसाना मुहानहरू पनि सुक्दैछन् जलवायु परिवर्तनका कारण।
हजुर
अनि खोला छ, लुङ्ग्री खोला ठुलै बगिराखेको छ, जलजला खोला चाहिँ बगिराखेको छ, तर त्यो कस्तो छ भन्दाखेरि त्यो तल छ हैन, त्यो बस्ती माथि छ, त्यो तल छ।
हजुर। त्यसको सदुपयोग कति गर्न सकिन्छ? ए बस्ती माथि छ, खोला तल छ।
अनि हामीले त्यहाँबाट पम्पिङ गर्ने हो। पम्पिङ गर्दाखेरि हामीसँग जग्गा मिलेको छैन, जस्तै प्लट मिलेको छैन हैन। कम्तीमा एक ठाउँबाट नदीबाट पम्पिङ गरेर ल्याइसकेपछि त्यो पानीले कम्तीमा चाहिँ तपाईँको 3-4 हेक्टर जमिनलाई चाहिँ सिँचाइ गरोस्।
सिँचाइ गर्न सक्ने
तर हामी कहाँ त्यस्तो छैन। लाखौँ रुपियाँ खर्च गरेर पम्पिङ गर्नुपर्छ, तर त्यसले जम्मा मुस्किलले 3-4 रोपनी गर्नुपर्छ।
थोरै
त्यसकारण यसले चाहिँ नि
ए खर्च धेरै हुने, त्यसको सदुपयोग कम हुने,
खर्च धेरै हुने, सदुपयोग कम, मुनाफा कम हुने, मतलब उपयोग कम हुने, यसले गर्दाखेरि हामी कहाँ समस्या भएको छ। त्यसकारण हामी के गर्दैछौँ भन्दाखेरि प्रायःजसो पाखोबारीहरूमा, डाँडाहरूमा जनतामा एउटा चेतना के लग्दैछौँ अहिले भने सकभर यो सिँचाइ गरेर जौँ गाउँ छर्ने कुरा यतातिर नलाग्नुहोस्, त्यो डाँडामा जे चिज हुन्छ त्यो रोपौँ भनेका छौँ हामीले।
जस्तै फलफुलहरू हुनसक्छ
जस्तै फलफुलहरू हामीले प्रत्येक वर्ष बाँडिराखेका छौँ, कागतीको बेर्ना बाँडिराखेका छौँ, तिमुरको बेर्ना बाँडिराखेका छौँ, डाँठे ओखरको बेर्ना बाँडिराखेका छौँ, स्याउको ब्लक बनाएका छौँ, डाँठे ओखरको ब्लक बनाएका छौँ। यस अलावा गत साल मात्र हामीले दोस्रो पञ्चवर्षीय गुरु योजना बनायौँ। दोस्रो पञ्चवर्षीय गुरु योजनामा हामीले आगामी 5 वर्षभित्र 25 लाख अमृतको बिरुवाहरू रोप्ने भनेका छौँ। त्यसकारण ती पाखा बारीहरूमा अमृतको बिरुवा रोपिदिने। अमृतको बिरुवा रोपिदिएपछि एकापट्टि त्यसको पात खसी बोकाले बाख्राले खान्छ, घाँसको काम हुन्छ भने अर्कोतिर त्यसको फुललाई चाहिँ तपाईँ कुचोको रूपमा बेचेर आय आर्जन हुन्छ।
घाँसको रूपमा कुचो बनाएर।
त्यसकारणले हामीले त्यो योजना लिएर अगाडि बढिराखेका छौँ। त्यसैले सिँचाइ केही सीमित ठाउँहरूमा हुन्छ, त्यसको हामीले योजना बनाएका छौँ, तर आममा चाहिँ सिँचाइ हुँदैन।
अनि सुनछहरी गाउँपालिका भनेपछि मान्छेले चाहिँ एउटा आम बुझाइ के छ भने रोल्पाको सुनछहरीमा सुन छ, त्यो खानेको कुरा भयो। त्यसपछि त्यो अब त्योसँगै जोडिएर अनि खनिजहरूको कुरा आउँछ, त्यसपछि वनको कुरा आउँछ, वन संरक्षण लगायतका ती खानीहरू छन् भने यदि सदुपयोगको कार्यक्रम के छ?
हो, सुनसरी गाउँपालिकामा सुन छ। आजभन्दा करिब करिब 3 दशक अगाडि नै 51-52 मै एउटा अमेरिकन संस्था लुथरुन भन्ने थियो, उसले चाहिँ गएर त्यहाँ परीक्षण गरेको हो।
हजुर
सुनसरी गाउँपालिकाको बाहिरी गाम र भित्री गाम अहिले 3 र 2 नम्बर वाडा भएको छ, साबिकको गाम गाविस र सुनसरी गाउँपालिकाको वार्ड नम्बर 7 साबिकको जेलवाङ गाविसमा सुनको परीक्षण गरेको हो त्यो संस्थाले। त्यसो गर्दाखेरि सुन चाहिँ प्रमाणित भएको छ। गाममा, साबिकको गाममा 2वटा खानी छ भने साबिकको जेलबाङमा एउटा खानी छ, यो प्रमाणित भएको कुरा हो।
हजुर स्थानीय तहले त्यसको उपयोग
यसको चाहिँ यस्तो छ, त्यो खानीको उत्खननको अधिकार स्थानीय सरकारलाई छैन, संरक्षणको अधिकार छ तर उत्खननको अधिकार छैन, त्यो सङ्घमा छ।
छैन,
त्यसकारण आजभन्दा 2 वर्ष अगाडि गामको दुईटा सुनखानीको निम्ति यता चाहिँ के अरे खानी विभागले चाहिँ टेन्डर लगाएको थियो, ठेक्का खोलेको थियो, ठेक्का पनि पारेका थिए, ठेक्का पनि दुईटा व्यापारी ग्रुपले ठेक्का पारेको थियो।
त्यसको उत्खनन गर्ने।
र गत साल मात्र गएर सामान्यतया चाहिँ नि परीक्षण गरिराख्नु भएको थियो, खोलातिर चाहिँ खोजिराख्नु भएको थियो कति मात्रामा छ, निस्किन्छ कि निस्किन्न, प्रारम्भिक चाहिँ उत्खनन गरिराख्नु भएको थियो। पछिल्लो चरण यो सुनकाण्ड नेपालमा अलि मच्चेपछि के कति कारणले उहाँहरू ब्याक हुनुभयो र अहिले चाहिँ गएको श्रावणमा चाहिँ हामीलाई खानी विभागबाट एउटा चिठी प्राप्त भएको छ, फल्ना फल्नाको चाहिँ नै ठेक्काको जुन भएको हुनाले के अरे काम अहिलेलाई रोकिएको छ भनेर हामीलाई जानकारी गएको छ, त्यस कारण त्यो रोकिएको छ।
हजुर हजुर। ए हजुर। ए ए
जेलबाङको चाहिँ कहीँ ठेक्का पनि लागेको छैन, केही पनि भएको छैन, त्यसको चाहिँ दर्ता चाहिँ भएको देखिन्छ, तर केही डकुमेन्ट नपुगेर त्यस्तो छ। यस अलावा हामीसँग तामा खानी छ, फलाम खानी छ, सिसिया खानी छ, सबै खानीहरू छन्। तर यिनी खानीहरू उत्खनन गर्दाखेरि कतिपय बस्तीहरू निकाल्नुपर्छ, बस्तीहरू चाहिँ सार्नुपर्छ, विस्थापित हुन्छन्, त्यसलाई चाहिँ अन्यत्र पुनर्स्थापना गर्नुपर्छ।
पुनर्स्थापना गर्नु पर्यो, सार्नु पर्यो।
त्यो ठाउँ छ कि छैन भन्दाखेरि हामी कहाँ त्यो पनि छैन। त्यसको निम्ति हामीले प्रदेश सरकार, हामीले सङ्घीय सरकारसँग अर्को गुहार्नुपर्ने हुन्छ। त्यसकारण अहिले हामी संरक्षण गरिराखेका छौँ। एक अर्को कुरा, हामीले खानी उत्खनन गर्दै गर्दा वातावरण बिग्रिन्छ कि बिग्रिँदैन भन्ने कुरा चाहिँ हो।
हो
त्यसकारण हामीले मुख्य जोड कहाँ गरेका छौँ भन्दाखेरि हरेक विकास जलवायु अनुकूलन विकास भनेका छौँ। यो कुरा हामीले अस्ति भर्खर मात्र मङ्सिरमा हाम्रो कार्यपालिका बैठक वार्ड नम्बर 2 भित्री गामको बिबाङ दहमा गएर हामीले चौरमा बसेर कार्यपालिका बैठक गरेका छौँ र त्यहाँबाट एउटा बिबाङ घोषणापत्र चाहिँ सार्वजनिक गरेका छौँ। र त्यो बिबाङ घोषणापत्रमा हामीले प्रष्ट रूपमा के भनेका छौँ भने हाम्रो बाटो खन्दाखेरि, खानीहरू उत्खनन गर्दाखेरि, भवनहरू बनाउँदाखेरि, सिँचाइ कुलो सबै कामहरू गर्दाखेरि हामीले जलवायु अनुकूलन काम गर्ने, कुनै पनि कारणले पानीको मुहानलाई असर नपरोस्, ताल तलैयाहरूलाई असर नपरोस्, वनहरू फडानी नहोस्, जसले गर्दाखेरि हाम्रो त्यहाँ चाहिँ एउटा चाहिँ वनको विनाश नहोस्, जैविक विविधताहरूको चाहिँ विनाश नहोस् भनेर हामीले त्यो एउटा खालको चाहिँ सङ्कल्प गरेका छौँ। र त्यो हाम्रो सङ्कल्पमा सुनसरी गाउँपालिका मात्र होइन, छिमेकी गाउँपालिका, लुङ्री गाउँपालिका र सुनिल स्मृति गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरू पनि त्यहाँ गएर त्यो हाम्रो सङ्कल्प पत्रमा उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ, हस्ताक्षर गर्नुभएको छ। त्यसकारण पूर्वी रोल्पाको तिनटै पालिकाका प्रमुखहरू हामी त्यहाँ जम्मा भएर एउटा साझा सङ्कल्प पनि गरेका छौँ कि सुनसरी गाउँपालिका जलजलादेखि कोठी हिमालसम्मको चाहिँ रेन्ज र यतापट्टि चाहिँ लुङ्री गाउँपालिकाको पाङ क्षेत्रको चाहिँ रेन्ज जो छ, यो भनेको राप्ती नदीको प्रमुख सिमसार क्षेत्र हो।
हजुर,
त्यसकारण हामीले यहाँ गर्ने चाहिँ मानवीय अव्यवस्थित मानवीय गतिविधिले र अव्यवस्थित विकासका गतिविधिले हामीलाई मात्र असर गर्दैन, राप्ती नदीले जति मानिसहरूलाई चाहिँ तपाईँको पानीको स्रोत दिइराखेको छ त्यो तटीय क्षेत्र नै चाहिँ तहस नहस हुन्छ। त्यसकारण हामी यसलाई बचाउनुपर्छ भनेर हामीले त्रिगाउँपालिकाको सङ्कल्प पनि गरेका छौँ। त्यसैले खानीहरू छ हामीसँग, तर यसको चाहिँ उत्खननको निम्ति एउटा चाहिँ वैज्ञानिक प्रविधिबाट मात्र हामी उत्खनन गर्न दिने भन्ने पक्षमा छौँ। अव्यवस्थित अवैज्ञानिक ढङ्गले उत्खनन गर्न चाहिँ हामी तयार छैनौँ र गर्न दिँदैनौँ, हुँदैन।
त्यो गर्नु हुँदैन भन्नेमा तपाईँ तिनवटै पालिका प्रमुखहरू सहितको त्यो एउटा प्रतिबद्धता तपाईँहरू सार्वजनिक गर्नुभयो।
हो, हाम्रो प्रतिबद्धता सार्वजनिक छ।
अब योसँग सम्बन्धित, यो विकास निर्माणसँग सम्बन्धित रहेर हामीले बहस गऱ्यौँ। अब अर्को एउटा पाटो के छ भने देशव्यापी रूपमै स्थानीय तहहरूमा चाहिँ जति अब आफैले पनि बजेट निर्माण गर्दा केन्द्रबाट प्रदेशबाट आएका बजेटहरू जति पनि हुन्छन् विविध कार्यक्रमहरू अन्तर्गत, ती बजेटहरू चाहिँ खर्च हुन नसकेका भनेर कैयौँ त्यस्ता समाचारहरू आउने गर्छन्। सुनछहरी गाउँपालिकाको अवस्था के हो? बजेट खर्च गर्न सकेको अवस्था हो या नसकेको अवस्था हो?
सुनछहरी गाउँपालिकाको सन्दर्भमा बजेट खर्च हुन नसकेको अवस्था होइन, बरु बजेट नपुगेको अवस्था हो, नपुगेको अवस्था।
हजुर। ए, नपुगेको अवस्था हो।
किनकि हामी बजेट अहिलेसम्म दोस्रो पटक हामी निर्वाचित भएर आइसकेपछि 3 वर्षमा, 3 आर्थिक वर्षमा लाग्दैछौँ। अहिलेसम्म जति पनि बजेट गएको छ हामी सबै कार्यान्वयन गरेका छौँ, हामी सबै कार्यान्वयन गरेका छौँ।
हजुर।
भने कतिपय विषयहरूमा कस्तो हुन्छ भन्दाखेरि त्यो बजेट कार्यान्वयन नभएको भन्ने जो विषय हुन्छ यो हाम्रो कहाँ समस्या छैन, अन्यत्र किन त्यसो भइराखेको छ त्यो हामी पनि सुनिरहन्छौँ।
हो,
र कहिलेकाहीँ के लाग्छ भन्दाखेरि त्यो कार्यान्वयन हुन नसक्ने बजेट हामीलाई दिए पनि हुन्थ्यो भन्ने लाग्छ कि, ट्रान्सफर गरे हुन्थ्यो भन्ने लाग्छ होइन।
त्यो ट्रान्सफर गरे पनि हुन्थ्यो। हजुर हजुर।
तर हामी कहाँ चाहिँ नपुगेको कुरा हो। तपाईँको कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामी ठेक्कामा जानुपर्छ, इभिनिङमा जानुपर्छ, ठेक्कामा चाहिँ स्वाट्टै घट दिन्छन् होइन, ठेकदारहरू घट दिन्छन् कि।
हजुर,
हामी कहाँ रेकर्ड छ 1 करोडको चाहिँ योजनालाई ठेकदारले 36 लाखमा ठेक्का लिएको रेकर्ड पनि छ क्या घटाघटमा, किन ठेक्का त घटाघटमा जान्छ होइन।
त्यो घटाघट हो।
36 लाखमा उसले लिइसकेपछि त तपाईँ यसबाट हिसाब गर्नुहोस् 1 करोडमा कति बच्यो, त्यो बचत चाहिँ ठ्याक्कै फर्केर जुन निकाय हो त्यहीँ आउँछ।
त्यो त बचत हुन आयो। हो,
त्यस कारण त्यो आउँदाखेरि कतै अर्थ लगाउन पनि सक्छन्, त्यहाँ बजेट खर्च नगरेर फर्क्यो भनेर, त्यो त्यसरी त्यसलाई मानिँदैन।
त्यो कार्यान्वयन नभयो भन्ने अर्थमा बुझ्ने भयो।
किनभने 1 करोडको काम जुन कुनै पनि हालतमा त्यो व्यवसायले, त्यो निर्माण व्यवसायले 36 लाखले गर्यो, अरू बच्यो नि।
हो,
त्यस कारणले त्यो पहिला यसलाई के थियो भन्दा त्यस पछाडि यसलाई चाहिँ कोटेसन दिन मिल्थ्यो, अहिले चाहिँ त्यो कोटेसन दिन नमिल्ने भएको छ, कानुन त्यस्तो बनेको छ।
त्यसलाई अन्त रूपान्तरण गर्न। ए, भनेको जुन शीर्षकमा बजेट गएको हो त्यसमा मात्रै खर्च गर्ने।
किनभने होइन, जस्तै हामीले ठेक्का लगायौँ, ठेक्का लगाउँदाखेरि घटेको जति रकम छ, पहिला के हुन्थ्यो भन्दाखेरि घटेको जति रकम छ त्यो रकमलाई त्यसले आफ्नो क्वान्टिटी पुरा गरिसकेपछि, त्यो ठेकदारले आफ्नो क्वान्टिटी पुरा गरिसकेपछि थप त्यही शीर्षकमा केही बनाउनु छ भने कोटेसन दिएर होइन, 10 लाखको 20 लाखको कोटेसन दिएर फेरि पुनः काम गराइन्थ्यो थप।
हजुर। ए, थप।
तर अहिले चाहिँ के नियम पछिल्लो चाहिँ 2 वर्षपछि नियम के आएको छ भने त्यो गर्न नपाउने।
ए
यदि त्यही योजनामा नपुग्थ्यो भने पहिला ठेक्का आह्वान गर्दा नै, ठेक्का खोल्दा नै सबै पुग्ने गरी किन नखोलेको, त्यसकारण यो मिलीमटोमा गयो भनेर त्यो चाहिँ सक्न बजेट सक्न मात्र गरियो।
ए, थप बजेट सक्नको लागि अर्को कार्यक्रम तयार गरियो भन्ने प्रश्न।
त्यस कारण यो अनियमितता भयो।
अनियमितता।
कतै न कतै यसमा चाहिँ सरकारवाला पक्षहरूको बिचमा स्वार्थ बाजियो भन्ने अर्थमा अहिले रोकिदिएको छ। त्यसमा अहिले त्यसो हुँदैन, जति ठेक्का हाल्यो त्यति काम गर्ने, बचेको रकम सङ्घीय सरकारको सङ्घमै फर्किन्छ, प्रदेश सरकारको प्रदेशमै फर्किन्छ, हाम्रो पालिकाको बजेट पालिकाको कोषमा फर्किन्छ। त्यसो हुँदाखेरि अन्तिम आर्थिक वर्षको अन्तिममा आउँदाखेरि 1-1.5 करोड 2 करोडसम्म चाहिँ नै अल्ले हुन आउँछ। त्यो अल्ले हुन आउने रकम भनेको कस्तो भन्दाखेरि हामीले काम गर्न नसकेर, खर्च गर्न नसकेर बचेर आएको होइन कि ठेकदारहरू घटेर बचेको रकम आउँछ क्या हामी कहाँ।
बस बस।
त्यस कारण त्यसलाई चाहिँ हामीले खर्च हुन नसकेको भन्न मिल्दैन,
त्यसलाई अर्को शीर्षकमा प्रयोग गर्ने नमिल्ने भयो,
मिल्दैन। त्यो बरु त्यो बचेर जब आउँछ हाम्रो पालिकाको पालिकाकै कोषमा आउँछ, सङ्घको सङ्घमा, प्रदेशको प्रदेश कोषमा जान्छ। त्यो अर्को वर्षको नयाँ बजेट बनाउँदा त्यहाँ बजेट बनाउने त्यसलाई त्यो नयाँ बजेटसँग थपिन्छ, त्यहाँ अल्ले भन्ने शीर्षक हुन्छ, अल्ले रकम कति बच्यो त्यसलाई थपेर फेरि अरू योजना नयाँ योजना बनाउने हो।
त्यो थप्न पाइन्छ। त्यो बजेटसँगै नयाँ योजना बन्ने भयो।
बजेट नयाँ बजेट बनाउने।
अर्को कुरा, अब यो हामीले विकास निर्माण र अनुदान यो बजेट निर्माणकै बजेट खर्चकै विषयमा कुरा गरिराखेका हुनाले वैदेशिक अनुदानबाट प्राप्त बजेट चाहिँ अब विभिन्न देशहरूले चाहिँ नेपाललाई दिन स्थगित गरेका छन् भनेर व्यापक रूपमा सञ्चार माध्यममा आइरहेको छ यो कुरा चाहिँ, होइन?
हजुर, हो,
यस्तो अवस्थामा स्थानीय तहमा तपाईँहरूले कार्यान्वयन गर्ने बजेटहरू जो छ नि, वैदेशिक रकम त्यसरी अनुदान चाहिँ रोकिएपछि स्थानीय तहले गर्ने कार्यक्रमहरूमा असर गर्छ?
असर गर्छ। कस्तो हुन्छ भने हामीलाई समानीकरण अनुदानबाट रकम दिएको हुन्छ, सङ्घले र प्रदेशले समानीकरण अनुदान भनेर डल्लो बजेट पठाइदिन्छ।
हजुर हजुर।
र हाम्रो आन्तरिक राजस्व हुन्छ। त्यसै मैले भने अघिल्लो वर्ष काम गर्दा ठेक्कापट्टा विभिन्न कारणले बचेर आएको अल्ल्या रकम यसलाई जोडेर हामीले बजेट बनाउने हो, यसलाई जोडेर हामी बजेट बनाउँछौँ। अनि सङ्घले हामीलाई दिएको समानीकरण अनुदान जति दिएको छ, दिन्छु भनेर पठाइदियो हामीलाई सिलिङ, त्यसअनुसार हामीले बजेट बनाउने हो, योजना बनाउने हो। योजना कार्यान्वयन भइराखेको हुन्छ, तर अन्तिममा आएर चाहिँ स्रोतको अभाव भयो, पैसा भएन भनेर त्यो दिएन भने हामी कहाँ पहिला पठाएको असार मसान्तमा पठाएको समानीकरण अनुदान सङ्घ र प्रदेशले हामीलाई दिएको सिलिङ जो हुन्छ त्यसलाई 4 पटकमा प्रत्येक 3-3 महिनामा पठाइदिनुपर्छ त्यहाँ।
हजुर।
त्यसकारण पछिल्लो चरण चाहिँ के हुने गरेको छ भने देशमा आर्थिक सङ्कट परेको कारणले भनेर लास्टमा गएर तपाईँको 10%, 13%, उसले पनि 25% चाहिँ रकम पठाइदिइराखेको छैन। नपठाउँदाखेरि तल हामीलाई समस्या पर्छ। त्यस्तो अवस्थामा हामी कहाँ बाध्य के हुन्छ भन्दाखेरि अर्को वर्ष नयाँ योजना बनाउनु पाउँदैनौँ, किनभने काम भइसकेको छ, पैसा गएन भने भुक्तानी त दिनु पर्यो, व्यवसायलाई भुक्तानी दिनु पर्यो, उपभोक्तालाई भुक्तानी दिनु पर्यो। त्यसको निम्ति अर्को असार मसान्तपछि नयाँ बजेट हामीले बनाउँदाखेरि दायित्व भुक्तानी भनेर पुरानो भएको कामलाई भुक्तानी गर्नको निम्ति बजेट छुट्याउनुपर्छ। त्यस कारण त्यो घाटा हामीलाई पर्छ। यद्यपि अहिलेसम्म हामीले दायित्व भुक्तानी गर्नु परेको छैन। गत साल यस्तै हुन्छ हुन्छ भन्ने स्थिति थियो, पछि त्यो सल्ट भयो, पठाइदियो सङ्घीय सरकारले। हामी गाउँपालिका महासङ्घ, नगरपालिका महासङ्घबाट पनि माग गऱ्यौँ, सबै गरेपछि पठाइदियो। अहिले यो वर्ष के खतरा छ, यो वर्ष चाहिँ त्यो हुने सम्भावनाहरू छ।
हजुर।
एउटा चाहिँ त्यो छ भने अर्को त्यो हामीलाई पठाइदिएको बजेटको कुरा भयो। अर्को के हो भन्दाखेरि सङ्घले या प्रदेशले आफैले विभिन्न योजनाहरू पारेको छ, मतलब बजेट सहितको विभिन्न योजनाहरू त्यहाँ जान्छ, त्यो उसकै कार्यालयले कार्यान्वयन गर्छ, हामीले कार्यान्वयन गर्दैनौँ। हामी त्यहीँको भएको हुनाले अनुगमन अब्जर्भेसन त हामी पनि गर्छौँ, हामी समन्वय गर्छौँ, हाम्रा प्राविधिकले पनि हेर्छन् होइन, जनतासँग समन्वय गरिदिने काम हामी गर्छौँ।
समन्वय।
तर कार्यान्वयन सङ्घको सङ्घकै कार्यालयले, प्रदेशको प्रदेशकै कार्यालयले गर्छ। त्यो अन्तर्गत कतिपय योजनाहरू जो अहिले यो वर्ष, विशेष गरेर यो वर्ष चाहिँ कतिपय योजनाहरू कार्यान्वयनबाट रोकिएको छ। यो पछिल्लो चरण सरकारले पैसाको अभाव भनेर भनिराखेको छ, के कति कारणले हामीलाई थाहा छैन, पैसाको अभाव भनेर चाहिँ काटिदिइराखेको छ। अहिले पनि मैले तपाईँहरूलाई भन्दै गर्दा सुनचरी गाउँपालिकामा 7वटा झोलङ्ग्या पुल र 2वटा मोटर पुलको जुन बजेट हो, सङ्घीय बजेट, त्यो चाहिँ कार्यान्वयन नगरेर बजेटसहित परेको जुन योजना हो त्यो कार्यान्वयन नगरिदिएर बहुवर्षीय ठेक्काको निम्ति हामी अगाडि बढायौँ। सबै तपाईँको डिपिआर गरेर सब फिल्डको रिपोर्टसहित हामीले अगाडि बढायौँ। तर अर्थ मन्त्रालयले कुनै पनि योजनाको बहुवर्षीय ठेक्का स्वीकृति नगरिदिइसकेपछि त्यो चाहिँ योजना अल्पत्र परेको छ, कार्यान्वयन नहुने भएको छ। यो किन यस्तो भयो भन्दाखेरि पैसा नभएर हो भन्ने कुरा भएको छ। यो एकदम निकै दुःखदायकको विषय हो, किनभने सङ्घीय सरकारले बजेट बनाउँदै गर्दा स्रोतको सुनिश्चितता नगराइकन योजना निर्माण गर्ने कुरा नै ठुलो गल्ती हो, म त्यो भन्छु।
यसो केन्द्रमा पनि वैदेशिक अनुदान घट्दै गएको कारणले गर्दा हुनसक्छ कि के हुनसक्छ?
यो दुईटा कारण हो। एउटा वैदेशिक अनुदान घटेको एउटा कुरा हो, एउटा असर त्यो हो भने अर्को असर अहिलेको वर्तमान सरकारले उठाउनु पर्ने राजस्व उठाइराखेको छैन। मुख्य कारण उठाउनु पर्ने राजस्व, राज्य कोषमा पैसा कम छ नि त, उठाउनु पर्ने राजस्व उठाइराखेको छैन।
ए भनेको राज्य कोषमै पैसा कम छ।
अहिले हामीले पनि हेर्दै गएर म पनि स्थानीय सरकारको प्रमुख हो,
स्थानीय तहले तपाईँले उठेको टोटलको बजेट हो केन्द्रमा कति जान्छ, त्यहाँ कति रहन्छ?
हामीले उठाएको त्यहीँ उठाउने बढी त्यहीँ हुन्छ। कतिपय जस्तै हामीले उठाउने वनका रोयल्टीहरू, गिट्टी बालुवाको, ढुङ्गा माटोको, वनजन्य चाहिँ पदार्थको चाहिँ हामीले 60% माथि चाहिँ बुझाउनुपर्छ, त्यो चाहिँ तलबाट उठेकै छ।
हजुर।
तर मैले भन्न खोजेको कुरा के भने खास राजस्व नउठेको भनेको हामी कहाँ समस्या छैन, विशेष गरेर तराई क्षेत्रका स्थानीय तहबाट राजस्व उठाउने भनेको ढुङ्गा गिट्टी बालुवाबाट हो, नदीजन्य पदार्थबाट हो, मनग्गे चाहिँ उठ्ने त्यहाँबाट हो र सामुदायिक वनहरूबाट हो।
हैन। यहाँ चाहिँ समस्या के भएको छ भन्दाखेरि लुम्बिनी प्रदेशको सन्दर्भमा लुम्बिनी प्रदेश सरकारले त्यो वन तथा वनजन्य स्रोतको जुन ठेक्का गर्नुपर्ने त्यो समयमा नगरिदिँदा र समयमा त्यसको कानुन नबनाइदिँदाखेरि त्यहाँ चाहिँ अप्ठ्यारो परिराखेको छ, उठ्नुपर्ने राजस्व उठिराखेको छैन।
ए हजुर,
यो एउटा कुरा भयो भने यस बाहेक ठुल्ठुला चाहिँ उद्योग धन्दा, कल कारखाना, त्यसपछि ठुल्ठुला चाहिँ नै अब मिडियाहरू, अझ भनौँ न अब एनसिएल लगायतका यिनी जुन कम्पनीहरू छन् नि, ठुला बहुराष्ट्रिय कम्पनीहरू छन्, उनीहरूबाट राज्यलाई तिर्नुपर्ने कर तिरेका छैनन् उनीहरूले।
ठुला बहुराष्ट्रिय कम्पनी
यही कुरा तपाईँ हामीले सतहमै देखिराखेका छौँ।
जहाँबाट ठुलो स्रोत आउँथ्यो त्यो नै रोकियो,
ठुलो स्रोत छ, हामी सतहमै देखिराखेका छौँ। उद्योगीहरूले विद्युत महसुल तिरिराखेका छैनन्। विद्युत महसुल तिर भनेर प्राधिकरण प्रमुखले चाहिँ ताकेता गरिराख्नु भएको छ, तर अहिलेको सरकारले ती उद्योगीहरूलाई त्यो विद्युत महसुल छुट दिने कसरत गरिराखेको छ।
ताकाता गरिराख्नु भएको छ,
अनि कसरी पैसा आउँछ?
ऊर्जा मन्त्री नै त्यसमा लाग्नु भएको भनेर समाचार छ्याप छ्याप्ती आइरहेछ।
ऊर्जा मन्त्री स्वयं लाग्नु भएको छ। यो दुखद विषय हो। एउटा सरकारको क्याबिनेटको मन्त्रीले त्यो गर्न पाउँदैन। म एउटा गाउँपालिकाको सरकारको स्थानीय सरकारको प्रमुख छु, मैले कसैले उठाउनु पर्ने र तिर्नुपर्ने राजस्व तिर्नु हुँदैन भन्न मलाई नैतिकताले दिँदैन, किनभने मैले सरकार चलाउने हो नि, होइन? त्यस कारणले यो चाहिँ गल्ती भइराखेको। त्यस कारण एउटा त्यो समस्या हो भने अर्को चाहिँ समस्या कहाँ हो भने नेपालमा अलिकति चाहिँ नीतिगत समस्या छ। नेपाल सरकारले विभिन्न वैदेशिक ऋण ल्याउँछ, वैदेशिक ऋण ल्याएर बाटो खन्छ। हेर्नुहोस् है, वैदेशिक ऋण ल्याएर बाटो खन्ने होइन, त्यो त भोलि तिर्ने होला नि त्यो ऋण त, होइन? बाटोले के दिन्छ?
27 खरब ऋण पुग्यो भनेर त डाटा आइरहेको छ।
हो, डाटा आइराख्यो, बाटोले के दिन्छ? बाटो हाम्रो आन्तरिक राजस्वबाट खन्ने हो। वैदेशिक ऋण ल्याएर त व्यावसायिक कृषि फर्म बनाउने हो, उद्योग धन्दा कल कारखाना खोल्ने हो, तराईका तराईका ठुला ठुला तपाईँको चाहिँ नि प्लट जमिनहरू छन्, त्यहाँ सिँचाइ गर्ने हो, सिँचाइको व्यवस्था गरिदिने हो।
उद्योग धन्दा कारखानामा त्यो उत्पादनमूलक कृषिको लागि सिँचाइ
जसले उत्पादन दिन्छ उत्पादनबाट राजस्व आउँछ अनि त्यसले त्यो ऋण तिर्ने हो नि। तर यहाँ के भएको छ भन्दाखेरि वैदेशिक ऋण लिएर बाटो खन्ने, टावर बनाउने, यो खालको जुन हाम्रो कन्सेप्ट छ, यसले गर्दाखेरि ऋण तिर्ने कुरा त छोड्नुहोस्, दिन दिनै चाहिँ तपाईँको ऋणको भार बढ्दैछ।
बाटो बन्ने, टावर बनाउने त्यो थपिरहेको छ।
एक अर्को कुरा, म आफै स्थानीय सरकारको प्रमुख हुँदै गर्दा पनि भन्नै पर्ने तितो सत्य के हो भन्दाखेरि वैदेशिक ऋण ल्याउँछौँ, वैदेशिक ऋण ल्याएर त्यसलाई जहाँ लगानी गर्नुपर्ने त्यहाँ 100का 100% त्यहाँ लगानी हुँदैन। त्यो वैदेशिक ऋणबाट आएको रकमलाई प्रयोग गर्नको निम्ति विभिन्न निकायको आँखा त्यहाँ जान्छ, त्यसमा एनजिओ आइएनजिओ थपिन्छ, त्यसमा ठेकदार थपिन्छ, त्यसमा उस्तै पर्यो भने राजनीतिक दलका नेताहरू थपिन्छन्, अनि कति पर्सेन्ट चाहिँ बिलो बाँडेर खाने त्यहाँ जान्छ।
आशा गर्ने
भनेपछि 1 अर्ब चाहिँ कतैबाट कुनै शीर्षकमा काम गर्ने भने 1 अर्ब वैदेशिक ऋण आयो भने मुस्किलले त्यो
प्रतिशत
50% मात्र लगानीमा जान्छ, जानुपर्ने ठाउँमा जान्छ भने बाँकी अनियमितता भइराखेको छ।
त्यसमा काम हुन्छ।
म त के लाग्छ भन्दाखेरि हामी लाज लाग्नुपर्ने स्थिति भएको छ अहिले, हामी लाज मर्नु भएको छ नेपालीहरू। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले मुखै खोलेर भनिदियो, नेपाललाई ऋण दिनुहुन्न, बाँडेर खान्छन् भनिदियो।
त्यही भने हो
कतिको चाहिँ तपाईँको लाजमर्दो विषय हो नि।
त्यो।
यस्तो हुँदाखेरि राज्य सञ्चालन गर्ने केन्द्रीय नेतृत्वहरूले अब चेट खोल्नुपर्छ। यहाँ कहीँ न कहीँ करप्सन छ र त्यो जुन कमिसनखोर अनियमित गर्ने मान्छेहरूलाई कतै न कतै पोलिटिकल संरक्षण भएको छ। यही नै गलत हो देखिन्छ।
त्यस्तो देखिन्छ। मतलब यो राजस्व र बजेटको विषयमा हामी छलफल गर्दा त्यो कतै न कतै माथि केन्द्रबाट चाहिँ नजानुको पछाडि त्यो पैसा छैन भन्ने केन्द्र सरकारले भनिरहेको छ भन्नुभयो नि, त्यसमा यी यी कारणले गर्दा चाहिँ काम गरिरहेको छ।
होइन हो, क्लियर कुरा छ। तल जुन सङ्घका सङ्घीय कार्यालयहरू छन् उनीहरूबाट त्यहाँ बजेट कार्यान्वयन गर्दाखेरि त्यहाँको कर्मचारीले कार्यान्वयनको प्रक्रिया अगाडि बढाउँदा कतै अदृश्य रूपले पख पख भन्छ क्या, यताबाट पख पख भन्छ माथिबाट।
माथिबाट।
त्यो भन्नुको कारण के हो भन्दाखेरि कुन पालिकामा त्यो कार्यान्वयन गर्ने हो, त्यो पालिकाको प्रमुख कस्तो छ, कुन पार्टीको छ, कस्तो नेचरको छ, त्यहाँको हाकिम कस्तो छ, कस्तो नेचरको छ, हामीले त्यहाँ कार्यान्वयन गरेपछि नास्ता पानी आउँछ कि आउँदैन भनेर नापिरहेको छौँ।
कुन पार्टीको छ? छ आउँछ कि आउँदैन? त्यहाँ केही आफूलाई आउँछ कि आउँदैन?
हामी हो जो हामी त्यसको विरोधी छौँ, त्यो गर्नु हुँदैन। जनताको राजस्व, जनताको पसिनाबाट उठेको, राज्यको ढुकुटीबाट आएको रकम जे प्रयोजनको निम्ति आयो त्यही प्रयोजन गर्नुपर्छ, यस्ता काम गर्नु हुँदैन भन्ने जो जो पालिका प्रमुखहरू हामी छौँ, हामीले हाम्रो त्यहाँको कर्मचारी संयन्त्रलाई, हाम्रो सिङ्गो संयन्त्रलाई जहाँ त्यसमा चाहिँ क्लियर बनाएर राखेका छौँ हैन, त्यो ठाउँमा अहिले कटौती भइराखेको छ। मेरो गाउँपालिकामा पनि अहिले 10 करोड 57 लाख सङ्घीय बजेट फर्केको छ, ठेक्का गरिदिएनन्। त्यो कारण त्यही हो, अरू केही पनि होइन।
अब यो कुरा तपाईँले स्थानीय जनतालाई जानकारी दिनुपर्ने, भन्नुपर्ने, हामीले काम गर्दा गर्दै पनि यसरी माथिबाट चाहिँ बजेटको कमीले गर्दा गर्न सकेन भनेर भन्ने त्यस्तो कार्यक्रमहरू तपाईँहरू चलाउने के छ?
होइन। यो मैले अर्धवार्षिक समीक्षा तथा सार्वजनिक सुनाइ कार्यक्रममा खुल्ला रूपमा यो लेखेर, यो सबै शीर्षकको लेखेर मैले दिएको छु, जानकारी गराइसकेको छु, मिडियामा गइसकेको छ, सबै कुरा अगाडि बढिसक्यो कि यो चाहिँ हाम्रो गल्ती नभएर सरकारकै, सङ्घीय सरकारकै गल्ती हो, पक्षपात गर्यो भनेर भनिएको छ।
तपाईँ जानकारी गराइसक्नु भएको छ
त्यो थाहा छ, किनभने म त्यसको कार्यान्वयनको निम्ति ऊर्जा के अरे अर्थ मन्त्रालयमा आएर मन्त्रीलाई कुरेँ, मन्त्रीले मलाई समय दिनु भएन। त्यसपछि आएर मैले सस्पेन्सन ब्रिज कार्यालयमा गएर झोलङ्गे पुल सम्बन्धी कुराकानी गरेँ। त्यहाँका डीहरूले सम्भव छैन, मन्त्रालयबाट हामी त पठाएकै हो, मन्त्रालयले फालिदियो भन्छन्, होइन, सम्भव छैन। त्यसलाई कार्यान्वयन गर्ने इकाइ स्थानीय विकास पूर्वाधार आयोजना कार्यालय बुटोलमा गएर म पटक पटक दर्जनौँ पटक गएको छु, त्यहाँ छलफल गरेँ। विभिन्न कारणले चाहिँ नि अब कार्यान्वयन नहुने, अब हामी माथि पठाएकै हो, अर्थ मन्त्रालयले चाहिँ ठेक्काको सुनिश्चितता नगरिदिएपछि हाम्रो केही लाग्दैन भन्छन्, त्यसकारण उनीहरूले भन्छन्।
भनेर उनीहरूले भने।
त्यस कारणले सबै कुरा के हो भन्दाखेरि अलिकति त अहिले राजनीति पूर्वाग्रह भएको छ। नेपालमा सबैभन्दा बिग्रेको राजनीति पूर्वाग्रहले हो। मैले के भन्छु भन्दाखेरि विकास निर्माणमा र न्याय सम्पादनमा, सुशासनको काममा राजनीतिक पूर्वाग्रह पक्षपात लिनुहुन्न। तर नेपालको राजनीतिमा त्यो ल्याउने गरिएको छ। अहिले कस्तो भयो भन्दाखेरि प्रचण्ड नेतृत्वको सरकारले बजेट ल्यायो, बजेट पास भएको केही दिनमा सरकार ढल्यो, अनि त्यसपछि अर्को सरकार बन्यो र अर्को सरकारले यो प्रचण्ड सरकारले लिएको बजेट कार्यान्वयन नगर्दा हुन्छ भन्ने मनोविज्ञानमा पुग्यो। यो नै ठुलो समस्या हो। र अर्को कुरा, नेपालको राजनीतिक सिस्टम पनि बिग्रियो संसारभरिको।
त्यो अघिल्लो सरकारले विनियोजन गरेको बजेट अर्को सरकार आएपछि त्यसलाई चाहिँ हटाउन पाउने अथवा घटाउन पाउने कानुनी प्रावधान नै हो।
त्यो कानुनी प्रावधान छैन। मैले यहाँ भन्दैछु, संसारभरिको संसदीय अभ्यास के हो भने कुनै पनि सरकारले बजेट ल्याउँदै गर्दा, वार्षिक नीति कार्यक्रम तथा बजेट ल्याउँदै गर्दा पार्लियामेन्टबाट, संसदबाट त्यो बजेट अस्वीकृत भयो भने, त्यो नीति कार्यक्रम बहुमतले अस्वीकृत भयो भने त्यो सरकारले राजीनामा दिनुपर्छ, नैतिकताको आधारमा राजीनामा दिनुपर्छ र अर्को सरकार आएर उसले बजेट बनाउँछ, र उसले कार्यान्वयन गर्छ। यदि त्यो बजेट नीति र कार्यक्रम स्वीकृत भयो भने जुन सरकारले बजेट ल्यायो, नीति कार्यक्रम ल्यायो, उसको संसदबाट उसको चाहिँ नीति कार्यक्रम र बजेट पास भइसकेपछि त्यो सरकारलाई न्यूनतम 6 महिना सरकार चलाउन दिनुपर्छ, किन उसले ल्याएको बजेट हो नि त, दिनुपर्छ। संसारभरिको अभ्यास यो हो। नैतिकताको राजनीति गर्ने हो भने संसदीय अभ्यास यो हो।
तर यहाँ चाहिँ के भयो,
तर यहाँ के भयो भन्दाखेरि म त के भन्छु भन्दाखेरि त्यति बेला प्रचण्ड नेतृत्वको सरकारले ल्याएको बजेट, अर्थमन्त्री वर्षमान पुन हुनुहुन्थ्यो, मान्य मन्त्री वर्षमान पुनले लिएको बजेटलाई फेल गरिदिनु पर्थ्यो नि त अहिलेको सरकारले, साँच्चै हो भने फेल गरेर पास नगरिदिनु पर्थ्यो। त्यसपछि उहाँहरूले अर्को बजेट ल्याउनुहुन्थ्यो नि, उहाँहरूले ताली पिटेर पास गरिदिनु भयो।
आफ्नै तरिकाले ल्याउनुहुन्थ्यो।
पास गरेको केही दिनमा सरकार ढलाउनु भयो भनेपछि यो अनैतिक काम भयो। अनैतिक कामले गर्दाखेरि बिग्रियो, कार्यान्वयनमा समस्या त आयो।
त्यसपछि त्यो बजेट पास भयो तर कार्यान्वयनमा समस्या आयो। हो,
अझ चाहिँ बिचमा पूरक बजेट ल्याउने कसरत पनि भयो। अहिलेको सरकारले पूरक बजेट ल्याउने कसरत पनि गर्यो। हो, पूरक बजेट ल्याउन पाउँछ, पूरक बजेट ल्याउँदाखेरि हेरफेर गर्न पाउँछ, तर उहाँहरूले त्यो पनि सक्नु भएन। किन सक्नु भएन भन्दाखेरि पूरक बजेट ल्याउन बित्तिकै बजेट हेरफेर गर्नुपर्छ। बजेट हेरफेर गर्न बित्तिकै हिजो परेको बजेट, पास भएको बजेट काटिन्छ कैयौँ ठाउँमा। त्यो काटिँदाखेरि जनताबाट घेराबन्दीमा परिन्छ भनेर चाहिँ पूरक बजेट ल्याउनु भएन उहाँहरूले। तर अहिले चाहिँ कार्यान्वयनमा जाँदाखेरि विभिन्न बहाना देखाएर कार्यान्वयन नगरिदिने। यसको मतलब यो वर्ष धेरै बजेट कार्यान्वयन हुन्न है। मेरो एउटा स्थानीय तह 753वटा स्थानीय तह छ भने मेरो एउटा स्थानीय तहबाट मात्र 10 करोड 57 लाख रकम सङ्घले चाहिँ टेन्डर नगरिदिएर फर्कायो भनेपछि कति करोड रकम फर्किन्छ, कति अर्ब फर्किन्छ हो त देशैभरिका।
देशैभरिका पालिकाहरूको अवस्था के हुन्छ?
तर फेरि यसमा सबै फर्किने होइन, केही पालिकाहरूलाई उहाँहरूले फोन गरेर थपिदिनु पनि भएको छ पछि, त्यो पनि थाहा छ।
त्यो उहाँहरू निकटका प्रमुखहरू भएर हो कि?
निकटका प्रमुखहरूमा फोन गरेर थप्नु भएको छ, मलाई थाहा छ होइन छ।
ए, त्यतिसम्म नि हुन्छ।
त्यसकारण यो भनेको ठाडो राजनीति हो, विकासमा ठाडो राजनीति पूर्वाग्रह हो, राजनीति हस्तक्षेप पूर्वाग्रह, मूल कुरा पूर्वाग्रह हो।
राजनीतिक हस्तक्षेप र पूर्वाग्रह।
त्यसकारण यो नगर्नु पर्थ्यो भन्छु मैले। त्यसैले यो कुरा म जनतालाई भनिसकेको छु कि सुनसरी गाउँपालिका आम जनतालाई भनिसकेको छु र तपाईँहरूको मिडिया मार्फत म भन्न चाहन्छु, कुनै कमी हामी राखेनौँ। त्यसको निम्ति दिनुपर्ने आधारहरू श्रावण महिनाको झरीमा हामीले डिपिआर गरेका छौँ, डिपिआर नभएको ठाउँहरूमा होइन, प्राविधिकहरूलाई लगेर डिपिआर गरेका छौँ।
हजुर
गाउँपालिकामा पैसै नभएको अवस्थामा विभिन्न शीर्षकका रकमहरू चाहिँ रकमान्तर गरेर हिउँदे सभाबाट पास गरेर हामीले सबै चाहिँ तपाईँको प्राविधिक नाप जाँच के के गर्नुपर्ने सबै गरेका छौँ। हामीले सबै गरेर त्यो डकुमेन्ट चाहिँ भेरिफाई गरेर कार्यालयमा बुझाएका छौँ समयमै, किनभने ती डकुमेन्टहरू बजेट कार्यान्वयन हुने नहुने कुराको आधार स्थानीय सरकारले पौष मसान्तसम्म दिनुपर्छ।
हजुर।
पौष मसान्तभन्दा अगाडि नै हामी सबै दिइसकेका छौँ र त्यो बुटोल कार्यालय मार्फत यता चाहिँ फरवार्ड भएर सबै डकुमेन्टसहित बजेट के अरे बहुवर्षीय ठेक्का स्वीकृतिका निम्ति अर्थ मन्त्रालयमा पठाइएको छ। तर अर्थ मन्त्रालयले फालिदियो। रोल्पामा जम्मा मोटर पुलमध्ये एउटा मात्र मोटर पुलको ठेक्का खोल्ने अनुमति दियो, जहाँ उता माडी गाउँपालिकामा पर्छ।
परे ए
भनेपछि लुम्बिनी प्रदेशमा टोटलमा तपाईँको 2263वटा कति झोलङ्ग्या पुलहरू थियो लुम्बिनी प्रदेशभरि।
प्रदेशभरि
मैले यहाँ चाहिँ सस्पेन्सन ब्रिजमा आएर विभागमा आएर हेरेको जम्मा स्वीकृति दुईटा पुललाई दिएको छ, झोलङ्ग्या पुललाई, त्यो एउटा गुल्मीमा एउटा पूर्व रुकुममा, अरू सब फालिदियो क्या कटौटी।
कटौती
त्यस कारणले यसरी जुन पूर्वाग्रह साँडेर अहिले बिग्रेको छ। मलाई एकदम दुःख लाग्ने कुरा यो हो, राजनीति गर्ने नेताहरूले जुनसुकै पार्टीमा दर्शनमा विचारमा आस्था राखे पनि जनताको विकासमा चाहिँ यस्तो पूर्वाग्रह नगरिदिए हुन्थ्यो भन्छु।
हो, त्यो समस्या पर्ने गरी काम गर्नु भएन भन्ने तपाईँको धारणा रह्यो।
हो हो
अब हामी कार्यक्रमको करिब अन्तिम चरणमा आइसक्यौँ।
हजुर।
अब हामीले विविध विषयमा छलफल गऱ्यौँ। यो विषय बाहेक, अहिले हामीले छलफल गरेका विषय बाहेक छोटोमा तपाईँको स्थानीय पालिकाका प्रमुख भएको हैसियतको हिसाबले स्थानीय जनतालाई भन्नुपर्ने छोटो कुरा केही छ?
अब त्यस्तो ठ्याक्कै भन्दा पनि विषयहरू यिनै हुन्।
हजुर
म आम सुनसरी गाउँपालिकाका जनतालाई के भन्छु भन्दाखेरि जनताको एउटा मत लिएर हामी जितिसकेपछि 3 आर्थिक वर्ष हामी काम गरिसक्यौँ, अब 2 आर्थिक वर्ष छ। 2 आर्थिक वर्षमा जति सकिन्छ हामी सकारात्मक काम जनताको विकासमा रात दिन खट्छौँ, लाग्छौँ र अझै पनि हामी अहोरात्र खटिराखेका छौँ। यही वर्ष पनि हामीले अब नयाँ बजेट निर्माण हुने बेला भएको छ। हामीले विभिन्न माग लिएर केही समयपछि फेरि म राजधानी आउँछु। हामीले अहिले एउटा चाहिँ विस्तृत स्वास्थ्य गुरु योजना बनाएर अगाडि बढेका छौँ। त्यसलाई चाहिँ योजना आयोग मार्फत अगाडि बढाउने भनेका छौँ।
हजुर
त्यसपछि आएर शिक्षा गुरु योजना बनाएका छौँ, पर्यटन गुरु योजना बनाएका छौँ। त्यसअनुसार हामीले निरन्तर अगाडि बढिराखेका छौँ। यसमा सुनसरी गाउँपालिका जनताको साथ सपोर्ट राम्रो छ, त्यो रहिरहनेछ। र अर्को कुरा, मैले सकेसम्म सुनसरी गाउँपालिका अन्तर्गतका विभिन्न राजनीतिक दलहरूसँग समन्वय गर्ने गरेको छु। प्रत्येक वर्ष मैले उहाँहरूलाई समेत सर्वदलीय राखेर सुझाव सङ्कलन गरेर योजना निर्माण गर्ने गरिएको छ कि मलाई यो लाग्दैन कि बाटो भन्ने कुरा कुनै अमुक पार्टीको मात्र बाटो हुँदैन, सिँचाइ त्यसो हुँदैन, विद्युत त्यसो हुँदैन। विकास निर्माण भनेको सबै मानिसका लागि हो, कुनै पार्टीका लागि होइन। त्यसकारणले अहिलेसम्म अन्य राजनीतिक दलहरूले पनि, मेरो पार्टी बाहेक अन्य राजनीतिक दलहरूले पनि विभेद गरेको, स्थानीय सरकारले हामीलाई राजनीतिक आस्थाको आधारमा विभेद गर्यो भन्ने पारेको जस्तो मलाई लाग्दैन। समान ढङ्गले लगिएको छ, हाम्रो कार्यकालभरि समान ढङ्गले लगिन्छ। विभिन्न पार्टीका नेताहरूले पनि अहिलेसम्म राम्रै सहयोग गरिराख्नु भएको छ, समन्वय राम्रै भएको छ। उहाँहरूसँग यो निरन्तर आशा गर्छु र म मेरो कार्यकालभरि मेरो सङ्कल्प के हो भन्दाखेरि सङ्घीय सरकारले, प्रदेश सरकारले विभिन्न ठाउँमा राजनीतिक पूर्वाग्रहलाई मनमा राखेर विकास निर्माण गर्ने गरे तापनि सुनछरी गाउँपालिकामा त्यसो हुन दिन्न भन्ने मेरो प्रतिबद्धता हो। चुनावमा पनि त्यो मेरो कार्यकालभरि गर्छु।
हजुर
विशुद्ध जनताको विकास जहाँ आवश्यक छ त्यो गर्छु। यसो गर्दाखेरि कहिलेकाहीँ बरु मेरै पार्टीका साथीहरूबाट गाली खान्छु, हैन, अर्का चाहिँ पार्टीमा आस्था राख्ने ठाउँमा किन हालिस् भन्ने पनि गाली पनि खान्छु।
हजुर।
तर मलाई के चाहिँ लाग्दैन भन्दाखेरि लोकतन्त्रमा कुनै दलमा राजनीतिक आस्था राख्नु, कुनै दलको भोटर हुनु जनताको स्वतन्त्र अधिकार हो। तर उसको गाँस बास, स्वास्थ्य, शिक्षा, रोजगार लगायतका आधारभूत अधिकार जुनसुकै सरकार आए पनि समान ढङ्गले दिनुपर्छ भन्ने मेरो धारणा भएको हुनाले म त्यही काम गरिराखेको छु। त्यसमा थप जनताको सहयोग, सुझाव, आलोचनाको म अपेक्षा गर्छु कि ती जनताहरूकै आलोचना, सुझाव र सल्लाहलाई लिएर म चाहिँ अगाडि बढ्ने हो। त्यसो हुँदाखेरि म सुनसरी गाउँपालिकाका आम जनतालाई यो 3 आर्थिक वर्षसम्म जति सहयोग गर्नु उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। फेरि पनि म उहाँहरूकै साथमा रहेर काम गर्छु। 2 आर्थिक वर्षपछि मेरो कार्यकाल सकिन्छ। मेरो कार्यकाल सकिसकेपछि पनि पदमा नहुँदा पनि फेरि सुनसरी गाउँपालिकाका जनतासँग सँगै रहेर बाँकी कामहरू चाहिँ अगाडि बढाइन्छ कि आजीवन सुनसरी गाउँपालिकाको समृद्धि र विकासका निम्ति जीवन सुम्पिएको हुनाले म निरन्तर चाहिँ जनताकै निम्ति लाग्नेछु भन्ने म सन्देश दिन चाहन्छु।
हस्, तपाईँको प्रतिबद्धता जनताको अपेक्षा पुरा होस्। आजलाई कार्यक्रमको समय सकिएको छ। अर्को सन्दर्भमा फेरि अर्को छलफल गरौँला भन्दै बिदा हुन्छौँ। नमस्कार।
धन्यवाद।